होइन 35 डेज 36 डेज भयो समथिङ कति कति भयो होइन। लाइक म चाहिँ होइन डेली वक गरिरहेको छु कि मर्निङ वक, र घाममा हिँडिरहेको छु क्या। घाम ताप्नको लागि चाहिँ मर्निङ वक हिँडिरहेको छु भनौँ न। एउटा ह्याबिट बनाएँ होइन, बिहान बिहान हिँड्ने, र लगभग 35 डेजभन्दा बढी भयो क्या। सो आज म होइन यो मर्निङ वक गर्नुको फाइदा के हुने रहेछ र मर्निङमा घाम ताप्नुको फाइदा के रहेछ त्यो कुरा सेयर गर्न गइरहेको छु होइन, र यसले मलाई कसरी हेल्प गरिरहेको छ होइन। सो मर्निङ वक गर्नुको फाइदा चाहिँ होइन मैले महसुस गरेको फाइदा र यसले मलाई कसरी हेल्प गर्यो क्या होइन। सो मैले मर्निङ वक किन चालु गरेँ क्या, त्यो पहिला सुरु गरिदिउँ है। सो मर्निङ वक मैले किन चालु गरेँ भन्दाखेरि होइन, म फ्रस्ट्रेटेड भइरहेको थिएँ होइन। लाइक रुममा बसेको बसेको थिएँ, म के गरौँ गरौँ भइरहेको थिएँ, लाइक मोबाइल चलाउँथेँ अनि दिन बित्थ्यो क्या, यताउता के गर्दैन थियो होइन। अनि यसो अब के गर्ने भन्ने चाहिँ म कन्फ्युज भएँ कि। अनि अब यताउता रिल्सहरू हेरिरहेको थिएँ, यताउता के के गरिरहेको थिएँ होइन। अनि त्यसपछि के फिल भयो भन्दाखेरि मलाई होइन, लाइक के अरे रिल्स भन्दा पनि मैले ट्विटर चलाएँ कि। ट्विटरमा के चलाएँ भन्दाखेरि ह्याबिट बिल्ड गर्नुपर्छ भन्ने कुरा आयो क्या। सो मैले एउटा ह्याबिट बिल्ड गरौँ न त होइन, लाइक किनभने ह्याबिटले नै मान्छेको त्यो बनाउने रहेछ नि त होइन। लाइक ह्याबिटले नै मान्छे को दिन बनाउने रहेछ। कुन बेला मुड फ्रेस भइन्छ, जुन बेला ह्याबिट राम्रो हुन्छ। सो मैले चाहिँ ह्याबिट बनाउनुतर्फ चाहिँ लागेँ क्या। सो ह्याबिट बनाउनुको लागि चाहिँ एउटा मैले मर्निङ वक नै चुज गरेँ होइन। लाइक यसो ऱ्यान्डमली बाहिर निस्केको थिएँ, अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अबदेखि चाहिँ डेली वक गर्नु पर्ला कि, गुड ह्याबिट बनाइदिउँ न त। अनि गुड ह्याबिट बनाउनुको लागि चाहिँ मैले मर्निङ वक गर्नु थालेँ क्या। लाइक म अहिले डेली जहिले पनि म 15-20 मिनट, लगभग 20 मिनट चाहिँ डेली म मर्निङमा चाहिँ वक गर्छु क्या। र घाममा चाहिँ अलिकति हिँड्छु भनौँ न, छुट्टै महसुस हुन्छ होइन, छुट्टै फिल आउँछ होइन। यो अनुभव र एक्सपिरियन्स चाहिँ होइन लाइक म शब्दमा व्यक्त गर्न सक्दिनँ, त्यस्तो फिल आउँछ क्या। र अहिलेसम्म चाहिँ होइन लाइक के के फाइदा भयो त मलाई होइन, लाइक 35 डेज भयो नि त। अनि म तपाईँलाई सेयर चाहिँ गर्न सक्छु के कसो फाइदा हुने रहेछ होइन। मैले स्टोरी पनि सेयर गरिहालेँ मैले किन मर्निङ वक गरेको भनेर होइन। त्यही फ्रस्ट्रेटेड भइरहेको थियो, अनि कि नयाँ ह्याबिट बिल्ड गरिदिउँ न त। अनि ट्विटरबाट आइडिया पाएँ कि नयाँ ह्याबिट बिल्ड गरिदिउँ भन्ने होइन। मर्निङ वक स्टार्ट गरौँ न त, किनभने सानो सानो ह्याबिट बिल्ड गर्ने हो कि, सानो सानो ह्याबिट बिल्ड गर्दा गर्दै ठुलो ठुलो हुँदै जाने हो नि त होइन। सो मैले सानो ह्याबिट चाहिँ मर्निङ वक लिएँ, 10-15 मिनटको, सुरुमा त 10 मिनटको लिएँ। अनि सो मर्निङ वक गरेपछि के फाइदा भयो? सो मर्निङ वकको मेरो सुरुवातमै मेरो फाइदा देखेँ क्या पहिलो दिनमा। सो पहिलो दिनमा के फाइदा देखेँ भन्दाखेरि चाहिँ मैले आइडियाज पाएँ क्या, लाइक यस्तो भिडियोज बनाउने आइडियाज पाएँ होइन। इङ्ग्लिस सिकिरहेको छु अहिले होइन, स्टिल होइन, र इङ्ग्लिस सिक्नुपर्छ भन्ने आइडियाज पाएँ कि होइन। एक्कासी खोइ कहाँबाट माइन्डमा आयो होइन, र इङ्ग्लिस सिक्नुपर्छ, लाइक इङ्ग्लिस लर्न गर्नुपर्छ भन्ने चाहिँ मेरो माइन्डमा कन्सेप्ट आयो। लाइक यो खोइ कहाँबाट कहाँबाट निस्क्यो क्या आफै। अनि मैले इङ्ग्लिस सिक्न थालेँ होइन। र त्यही हो एउटा आइडियाज पाएँ कि म कन्फ्युज थिएँ के गरौँ भनेर चाहिँ। अनि नयाँ नयाँ ह्याबिट बिल्ड गर्नु मन थियो नि त, अनि एउटा मर्निङ वक भइ नै हाल्यो। अनि इङ्ग्लिस सिकौँ न त, किनभने पहिलेदेखि सिक्न मन थियो, एउटा त्यो फाइदा पाएँ होइन। र अर्को फाइदा के पाएँ भन्दाखेरि म होइन दिनमा चाहिँ फ्रस्ट्रेटेड हुन्थेँ क्या, अनि फ्रस्ट्रेटेड चाहिँ मेरो हट्यो क्या, टोटली हट्यो क्या। किन भन्दाखेरि त्यसपछि आइडियाजहरू पाउँदै गएँ, त्यसपछि काममा बिजी भएँ नि त, आफ्नो वर्कहरू लाइक इङ्ग्लिस लर्न गर्नेदेखि लिएर अरू अरू सानोतिनो वर्कमा बिजी भएपछि त्यसपछि मेरो फ्रस्ट्रेसन हट्यो होइन। लाइक म अनि स्टक थिएँ कि लाइक के गरौँ नगरौँ, त्यो कुरा पनि मेरो कन्फ्युजन पनि हट्यो क्या। अनि म बाहिर निस्केपछि होइन लाइक मर्निङ वक गरेपछि म फ्रेस क्या, फ्रेस, टोटली फ्रेस। अनि अर्को कुरा के फिल गरेँ भन्दाखेरि मर्निङ तपाईँको राम्रो हुन्छ नि जुन बेला होइन, तपाईँको दिन नै राम्रो हुने रहेछ क्या, टोटली लाइक दिनै राम्रो हुने रहेछ। यो चाहिँ मैले फिल गरेको कुरा, यो महसुस गरेको कुरा होइन। र मर्निङमा हिँड्नुको कस्तो आनन्द छुट्टै छ कि, लाइक म डिफ्रेन्ट ठाउँमा हिँडिरहेको हुन्छु कि, एक ठाउँमा मात्र स्टक हुन्न क्या, डिफ्रेन्ट प्लेसहरूमा सेम ठाउँमा चाहिँ रिपिट गर्दिनँ क्या, लाइक डिफ्रेन्ट प्लेसहरूमा रिपिट गरिरहेको हुन्छु। आज पनि तपाईँले ठाउँ देख्दै हुनुहुन्छ होइन, यो ठाउँमा पनि म जहिले आउँदिनँ, कहिलेकाहीँ आउँछु र रिपिट हुन्छ होइन, तर जस डिफ्रेन्ट प्लेसहरूमा चाहिँ गइरहेको छु क्या। सो त्यही नै हो क्या फाइदाहरू चाहिँ। मैले सो तिनवटा फाइदा चाहिँ मैले महसुस गरेँ होइन। लाइक कुनै पनि कुरामा कन्फ्युज हुनुहुन्छ र कुनै नयाँ आइडियाको खोजीमा हुनुहुन्छ भने जस्ट वक गर्नु, तपाईँले नयाँ आइडियाज पाउनुहुन्छ। र केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तपाईँले त्यो कन्फ्युजन पनि हट्छ, तपाईँले आफ्नो प्रश्नको एन्सर पाउनुहुन्छ है। र अर्को कुरा के महसुस गरेँ भन्दाखेरि फ्रस्ट्रेसन भइँदैन दिनभरि होइन, र त्यसपछि फ्रेस भइन्छ एउटा। र अर्को कुरा के भन्दाखेरि तपाईँको लाइक मर्निङ जुन बेला राम्रो हुन्छ नि होइन, तपाईँको दिन टोटली आफै राम्रो हुन्छ है। र त्यही भएर मर्निङलाई सकेसम्म बेस्ट बनाऊँ होइन, लाइक कसरी हुन्छ, जर्नल गरेर हुन्छ वा वक गरेर हुन्छ वा प्रे गरेर हुन्छ, मर्निङलाई बेस्ट बनाऊँ होइन, तपाईँको दिन त्यसै बेस्ट हुन्छ क्या। यो चाहिँ मैले फिल गरेको कुरा हो होइन। सो यो तिनवटा फाइदा चाहिँ मैले महसुस गरेँ होइन, मर्निङ वक गरेर र घाम तापेर। सो लाइक अहिले पनि म छुट्टै महसुस गरिरहेको छु क्या। यो महसुस छुट्टै छ होइन। लाइक यो महसुस गर्नको लागि तपाईँले वक गरेर चेक गर्नुहोस्, तपाईँले पनि छुट्टै महसुस गर्नुहुन्छ।
र छुट्टै तरिकाको महसुस आउँछ कि लाइक सबै कुरा हुन्छ कि लाइक छुट्टै तरिकाको महसुस, यो फिल छ नि होइन, म व्यक्त गर्न सक्दिनँ क्या, त्यस्तो फिल आउँछ क्या यो मर्निङ वक गरेपछि। लाइक सबै कुरा स्लो छ नि त वरिपरि होइन, लाइक किन हतार गर्ने क्या, सबै कुरा भइ नै हाल्ने रहेछ एन्डमा होइन, त्यस्तो फिलहरू आउँछ होइन। लाइक तपाईँ अनि तपाईँको कन्फ्युजन पुरै हट्छ क्या, र तपाईँको यो सोच्ने तरिका चेन्ज हुन्छ क्या, माइन्डसेटमा नि चेन्ज हुन्छ होइन। धेरै छन् फाइदाजहरू है, यो मैले चाहिँ महसुस गरेको फाइदा भनेको होइन। सो मैले तपाईँलाई एक्सप्लेन गरिहालेँ होइन, यस्तो यस्तो फाइदा हुन्छ। र त्यो फाइदा महसुस गर्नको लागि चाहिँ तपाईँले आफै वर्क गरेर हेर्नुपर्ने हुन्छ क्या। मेबी तपाईँले मभन्दा केही डिफ्रेन्ट फाइदाहरू महसुस गर्नुहुन्छ होला होइन, तर मैले महसुस गरेको फाइदा यही नै हो। एउटा फाइदा चाहिँ सायद कमन हुन्छ होला, त्यो के हुन्छ एडभान्टेज कमन हुन्छ, एडभान्टेज चाहिँ के हुन्छ होला भन्दाखेरि तपाईँ फ्रेस महसुस गर्नुहुन्छ क्या, र तपाईँ कुनै कुरामा कन्फ्युजन हुन्छ भने त्यसको पनि एन्सर पाउनुहुन्छ क्या, यो चाहिँ म स्योर छु कि, र आइडिया पनि पाउनुहुन्छ क्या। र तपाईँको दिन बिहान राम्रो भएपछि, मर्निङ राम्रो भएपछि होइन तपाईँको दिन त्यसै राम्रो हुन्छ क्या। सो यो तिनवटा फाइदा चाहिँ मैले महसुस गरेँ, जुन तपाईँ पनि महसुस गर्नको लागि तपाईँले वर्क नै गर्नुपर्ने हुन्छ। यो तपाईँले जुन बेला वर्क गर्नुहुन्छ नि त्यसपछि मात्र तपाईँले महसुस गर्नुहुन्छ क्या। ह्याबिट नै हो कि सबै कुरा होइन, ह्याबिट बबाल भयो भने तपाईँले बबाल हुन्छ क्या। र त्यही नै हो। सो तपाईँलाई यस्तो फाइदा महसुस गर्नु छ र नयाँ नयाँ कुरा ट्राई गर्नु मन छ भने होइन, सो यो कुरा ट्राई गर्दा हुन्छ। लाइक if तपाईँले ट्राई गर्नुभएको छैन भन्दाखेरि होइन, र त्यही नै हो कि लाइक अहिले चाहिँ म पनि अहिले जस्ट वर्क नै गरिरहेको थिएँ क्या, र वर्क गर्दा गर्दै यो भिडियो बनाउने आइडियाज आयो क्या। लाइक माइन्डमा आफै आइडियाज आउँछ होइन वर्क गर्दाखेरि होइन, र मर्निङ वक गर्दाखेरि झन् छुट्टै टाइपको आइडियाजहरू आउँछ र महसुस पनि छुट्टै हुन्छ। सो भिडियो बनाइदिउँ भनेर चाहिँ बनाइदिइहालेको क्या। सो यही नै कुरा मर्निङ वक गर्नुको फाइदा सेयर गरेँ। I hope तपाईँले पनि ट्राई गर्नुहुन्छ।